रमाइलो छ।
ढुङ्गा मात्रै बोकेर हुँदैन है। ल यहाँ
रमाइलोको त कुरै छोडिदिनु न कति हो कति।
त्यो अब फेरि के अरे त्यो पेन ड्राइभ कहाँ छ?
अब पानीमा खेल्दाखेरि केटाकेटी के खेल्यो भने नि त्यो एउटा काम पनि हो, खेल्नु पनि पाइयो।
राम्रो यो ठाउँलाई यस्तो हुन्छ जस्तो लागेको थिएन, तर हाम्रो श्रमपिता चाहिँ जो एकदमै राम्रो असल धरानले चाहिँ साह्रै राम्रो असल मेयर साहब पाउनु भएछ। अनि तर उहाँको खेदो पाइला गरेको देख्दाखेरि एकदमै नराम्रो लाग्छ क्या। सबैभन्दा पनि हद्दै काम गर्नुहुँदो रहेछ क्या। अघि हेर्दा हेर्दा लगभग मैले आधी घन्टाभन्दा पनि धेर मेयर साहबलाई काम गरेको देखेँ। अनि कस्तो आफू पनि पसेर गरौँ गरौँ जस्तो लाग्यो। बुढेसकालमा के गर्नु, जोस त आउँछ है।
परेन भने निरन्तरता नै हुन्छ। अब धेरैजना नभए पनि दुईजना, तिनजना, चारजना हेरी हेरी अब त्यही अनुसार।
हजुर। र निकै लामो समय रोकियो होइन गमलाको काम।
हजुर हजुर, उता अरू फाल्टै अब असार मसान्तको कामहरूले निकै बिस्तारै भन्दै भन्दै अब एकै दिनमा स्वाट्ट भयो भने त त्यो त मिसिनको काम जस्तो भइगयो नि।
हजुर। अब यो हाम्रो प्रवेशद्वार अगाडिको नै कुरा गरौँ होइन, निकै लामो समय भइसक्यो।
हजुर हजुर
अब फुलहरू फुल्न थाले, बिस्तारै नै हुन्छ हुन त।
हजुर हजुर।
ल दर्शक महानुभाव, यहाँ अहिले यसरी यो श्रम संस्कृति पार्क जोगाउनको लागि श्रमदान धमाधम भइरहेको छ र खोलैभरि श्रमदाता हुनुहुन्छ। र अब चाहिँ म यहाँको दृश्य देखाउँदै आरा धरानतर्फ जानेछु। आरा धरानको अवस्था के छ? आरा धरान एकदमै भिडभाड छ। ल देख्न सक्नुहुन्छ यहाँ अस्ति बाढी आउँदा चाहिँ यो हामीले भिडियो देखाउँदा यहाँबाट पानी पसेको थियो। अहिले सन्तोष दाईहरू धमाधम ग्याबिङ वाल लाउँदै हुनुहुन्छ, निकै लगाइ पनि सक्नु भएको छ। अब भने संरक्षण भएको छ, जोखिम मुक्त हुँदैछ। जोखिम नै थियो होइन, यहाँबाट सिधै खोला चाहिँ पार्कमा पस्ने भएको कारणले गर्दा यसलाई चाहिँ सबैभन्दा पहिले हामीले बचाउनु पर्छ भनेर यहाँ यसरी लागिराख्नु भएको छ, सबैजना लाग्नु भएको छ। यस्तो छ। अब भने चाहिँ म आरा धरानतर्फ जानेछु। दर्शक महानुभाव, यहाँको जानकारी यति नै दिँदै ल दर्शक महानुभाव, आज निकै भिडभाड छ, यहाँको अवस्था देखाउँदै जाँदैछु। काम हुँदैछ, यहाँ घुम्न आउनेहरूको अवस्था भिडभाड। साल्पा पोखरीमा पनि हेरौँ माछा। ल कमल फुल पनि फुलिँदैछ। यस्तो छ। ल है, धेरैभन्दा धेरैजना हुनुहुन्छ आज। ल साल्पा पोखरीमा माछा हेर्नु हुनेहरूको भिड, केटाकेटी एकदमै उहाँहरू। ल अहिले चाहिँ हामी यहाँ आएका छौँ। यहाँ आएपछि चाहिँ यो इन्टरलक लगाइदिनु हुने दातालाई पनि देखाउँ होइन। उहाँ माइकल ईश्वर परियार हुनुहुन्छ। उहाँले चाहिँ यहाँ यति राम्रो इन्टरलक लगाइदिनु भएको छ र अहिले यस्तो बनेको छ, सबैलाई धेरैभन्दा धेरै सहज भएको छ। आज भिडभाड छ, यस्तो छ है। यहाँको भिडभाड देखाउँदै जाँदैछौँ। यहाँ भाइ हुनुहुन्छ, नगर प्रहरी भाइ हुनुहुन्छ। ओहो, आजको भिडभाड आरा धरान। ल कहाँबाट आउनुभयो?
ए हामीहरू बेलबारीदेखि आएको नानी।
ए, बेलबारीदेखि।
हजुर, बेलबारीदेखि आएको। हाम्रो श्रमपिता हर्क राज साम्पाङको यो ओसो के अरे आराधन
श्रम संस्कृति पार्क
हजुर।
ए हेर्नको लागि, आराधन हेर्नको लागि यहाँ धेरै नै युट्युब फेसबुक हुँदा हेर्दा हेर्दा पनि एकदम चित्त नबुझेर आज चाहिँ श्रमपिता हर्क साम्पाङ मेयर साहेबलाई भेटौँ भनेर चाहिँ आएको थियौँ।
आरा धरान। हजुर।
तर काम गर्दै हुनुहुँदो रहेछ, अब काममा व्यस्त हुनुहुँदो रहेछ। अनि त्यसैले हामी पर्खिराखेको थियौँ यहाँनिर।
ए
पर्खिरहनु भएको छ।
हजुर, भेटेर जाने चाहिँ इच्छा गरेको थियौँ।
तपाईँहरू भेटेर जाने?
अनि यस्तो राम्रो यो ठाउँलाई यस्तो हुन्छ जस्तो लागेको थिएन, तर हाम्रो श्रमपिता चाहिँ त्यो एकदमै राम्रो असल धरानले चाहिँ साह्रै राम्रो असल मेयर साहब पाउनु भएछ। अनि तर उहाँको खेदो पाइला गरेको देख्दाखेरि एकदमै नराम्रो लाग्छ क्या हामीलाई। अनि हामी पनि कुनै दिन यस्तो श्रम गरेको देख्दाखेरि अरू कुनै दिन चाहिँ आउँला जस्तो लागिराखेको छ। आज त बच्चाहरूसँग आइयो है,
श्रम गर्न
हजुर
बच्चाहरूसँग आइयो, आज चाहिँ गर्नु सकिएन।
हजुर।
जे भए पनि एक दिन चाहिँ आएर श्रम गरौँला जस्तो मनमा लागिराखेको छ। हाम्रो श्रम पितालाई चाहिँ एकताल भेटेरै जाउँला भन्ने इच्छा राखेको छौँ।
आएर मेयरहरूको साम्पाङसँगै श्रम गर्ने इच्छा।
एकदमै इच्छा राखेको छौँ हामीले।
र आज नै होला तपाईँले प्रत्यक्ष देख्नु भएको त होइन?
हजुर, प्रत्यक्ष देखेर यी मेरो नातिहरू त मेयर साहेबलाई भेट्नु एउटा फोटो खिच्छु भनेर मेरो नातिहरू ग्रुप ग्रुप भइराखेको छ क्या, कता कता गइराखेको छ।
हजुर, ल
एउटा त यही हो।
ए ओहो, मेयर साहबसँग फोटो खिच्ने
नाति, ओहो
मेरो नातिहरू क्या।
हो? मेयर साहबसँग फोटो, मेयर साहबसँग फोटो खिच्ने हो?
अनि अर्को मेरो नाति छ अर्को, कहाँ पो गयो ल ढक्क र हर्कराज साम्पाङ जस्तै काम गर्छु भनेर यसलाई एकदमै इच्छा छ।
ओहो
अनि आज चाहिँ देखाइदिनको लागि नै बच्चाहरू नातिहरू लिएर आएको छु। अनि छोरी बुहारी नाति सबै हाम्रो फ्यामिली परिवार एक गाडी आएको छौँ।
ओहो, एक गाडी आउनु भएको छ बेलबारीबाट है।
हजुर,
र आमाको नाम चाहिँ
मेरो नाम रामकुमारी राई।
रामकुमारी राई।
हजुर,
र फेसबुकमा युट्युबमा देख्नु भएको थियो होइन? आज प्रत्यक्ष देख्दा कस्तो लाग्यो आमालाई?
एकदमै देख्छु, एकदमै हेर्नु, एकदम प्रत्यक्ष देख्दा त एकदम गर्व लागिरहेको छ क्या, एकदम खुसी, एकदम यहाँ भोक तिर्खाइ सबै हराइसक्यो मेरो त।
त्यति धेरै है
मेयर साहेबले देख्दा। तर साह्रै नै सबैभन्दा पनि हद्दै काम गर्नुहुँदो रहेछ क्या। अघि हेर्दा हेर्दा लगभग मैले आधी घन्टाभन्दा पनि धेर मेयर साहेबलाई काम गरेको देखेँ। अनि कस्तो आफू पनि पसेर गरौँ गरौँ जस्तो लाग्यो। बुढेसकालमा के गर्नु, जोस त आउँछ है।
हजुर।
उहाँले गर्दै गर्नु भएको देख्दा तपाईँ यताबाट हेर्दा तपाईँलाई पनि अहिले त्यहाँ खोलामा गएर होइन सघाउ सघाउ लाग्यो।
एकदम सघाउनु एकदमै कस्तो रमाइलो पनि हुन्छ होला, अथवा किन हो किन त्यस्तो मनैबाट लागेको क्या। अनि एकदमै हर्कराज साम्पाङज्यूको चाहिँ एकदम फेसबुक युट्युबमा खालि उहाँको मात्रै हेर्दाखेरि नि एकदमै आफैलाई गर्व लाग्छ। राईको छोरा पनि यति यस्तो बाटो यत्रो भनौँ साहसी हुँदो रहेछ जस्तो लाग्छ क्या।
र धेरैजनाले अब टिका टिप्पणी गर्नुहुन्छ होइन, विरोध आइरहन्छ र पनि उहाँ अलिकति पनि लच्किनु भएको छैन होइन, निरन्तर
एकदमै एउटा देशको सच्चा छोरा, एउटा नेपालको एउटा भूमिको छोरा भनेर यस्तो भन्नुहुन्छ क्या। उहाँको हरेक कुराहरूमा चाहिँ एकदमै सुनिरहनु जस्तो लाग्छ क्या। अनि मोबाइलमा उहाँको शब्द चाहिँ सुनिरहनु मन लाग्छ।
उहाँले बोल्नु भएको शब्दहरू। र आज त्यति टाढोबाट आरा धरान होइन श्रम संस्कृति पार्क घुम्न आउनुभयो र अन्तिममा चाहिँ के भन्नुहुन्छ? यहाँ अब घुम्दै हुनुहुन्छ, श्रममा पनि आउँछु होला म केही समयपछि भन्दै हुनुहुन्छ, यहाँ कस्तो लाग्यो र के भन्न चाहनुहुन्छ आमा?
अन्तिममा अब के भन्नु र, एकदम राम्रो लागेको छ। उहाँको यसरी नै उहाँको चाहिँ प्रोसेस भनौँ, उहाँको साथ यत्तिकै बढिरहेको हरेक नेपाली हाम्रो छोरी चेली अथवा दाजुभाइ छोरा भाइ भतिजोले उहाँलाई साथ दियोस्, दिनुपर्छ, हामी सबैले दिनुपर्छ। उहाँ भनेको स्वतन्त्र, कुनै पार्टीको चाहिँ झोलेसोले नभएको कारणले हामी पनि उहाँलाई एकदमै साथ दिन्छौँ हरेक कुरामा। अब टाढो भए पनि एक दिन भए पनि आएर श्रमदान गरौँला भनेको थिएँ। उहाँको चाहिँ के भन्छ, मलाई त्यति बोल्नु त आउँदैन है। उहाँको श्रम संस्कृति पार योभन्दा पनि अझै राम्रो होस्, उहाँको जोस र जाँगर अझै उच्च होस्, सबैले साथ दिनुपर्छ हामीले। हरेक नेपालकोदेखि लिएर विदेशी नेपालीहरूले साथ दिइराख्नु भएको छ, अझै साथ दिनुहोस् भन्न चाहन्छु।
अझै धेरै होइन?
अझै धेरै धन्यवाद, नमस्कार।
हस्, धन्यवाद आमालाई, उहाँले कुरा राख्नुभयो। र उहाँ चाहिँ बेलबारीबाट घुम्न आउनु भएको रहेछ। यहाँ घुम्न आउँदाखेरि आज श्रम गर्दै गरेको पनि देख्नुभयो र श्रम गर्दै गरेको देख्दाखेरि उहाँलाई श्रम गएर गरौँ जस्तो पनि लाग्यो भन्नुभयो। तर आज घुम्न आएको कारणले जानु भएन, किनभने खोला ठुलो छ, यस्तो छ। आज निकै भिडभाड छ। अहिले म आरा धरानमा छु। आरा धरानमा उहाँको कुराकानी राखेँ र अब यहाँको भिडभाडसँगै म जाँदैछु, निस्कँदैछु। र यस्तो छ, यहाँ वाबुबाट पानी झरिरहेको छ। अहिले चाहिँ म यहाँ आरा धरानको दृश्य देखाउँदै यहाँ माथिबाट श्रम दान चौतारातर्फ अगाडि बढ्नेछु, हेर्दै गर्नुहोला। ल दर्शक महानुभाव, अहिले चाहिँ म यो आरा धरानको भिडभाड देखाउँदै श्रमदान चौतारातर्फ जाँदैछु।
श्रमदाताहरू को को हुनुहुन्छ भन्नु त? यहाँ सबैजना श्रमदाताहरू है। अब यहाँ नाच्नुपर्छ सुरुमा, श्रमदाता हौ तिमी हौ यो देश बनाउने भन्ने गीतमा नाच्नुपर्छ।
दाइ नमस्कार, भिजेर है
ए नमस्कार।
अनि खाना खानुपर्छ, रमाइलो थुप्रो छ,
भिजेर मुख
रमाइलो छ।
ढुङ्गा मात्रै बोकेर हुँदैन है। ल यहाँ
रमाइलोको त कुरा छोडिदिनु पर्थ्यो बाँकी।
त्यो अब फेरि के अरे त्यो पेन ड्राइभ कहाँ छ?
अब पानीमा खेल्दाखेरि केटाकेटीले के खेल्यो भन्छ नि, त्यो त काम पनि हो, खेल्नु पनि पाइयो।
श्रमदाता हो।
ल ल आरा धरानबाट म चाहिँ श्रमदान चौतारातर्फ लागेँ। अझै यहाँ नाचगानको कार्यक्रम हुँदैछ। यस्तो छ, ग्याबिङ जाली तयार भइरहेको छ। यहाँ आजलाई भने चाहिँ काम सकेको होला, किनभने थाक्नु पनि भयो बिहानदेखि। श्रमदान चौतारामा के काम हुँदैछ त्यसतर्फ अगाडि जाँदैछु म। हेरौँ, धेरैभन्दा धेरै आज चाहिँ घुम्न आउँदै हुनुहुन्छ, भिड छ, यस्तो छ। आज चाहिँ पानी परेन र धेरै सहज भयो काम गर्न। भरे त पर्छ नै होला, तर अहिले चाहिँ परेको छैन, त्यही भएर पनि धेरै काम भयो। यस्तो छ, धेरैजना आउँदै हुनुहुन्छ घुम्नको लागि। म चाहिँ श्रमदान चौतारातर्फ जानेछु, उहाँहरू आरा धरानतर्फ जाँदै हुनुहुन्छ। ओहो, यहाँ त गमलाको काम हुँदै रहेछ। गमलाको काम निकै दिनपछि। नमस्कार, आज धेरै दिनपछि है। नमस्कार दाजु।
हजुर नमस्कार।
ल अब तीव्र गतिमा हो,
हजुर, यो गमलाहरूले पनि महामारी सक्यो के हो भन्छ भनेर देखा पर्न आएको नि।
गमलाहरूले अब हामीलाई यत्तिकै छोडिदिने हो कि क्या हो भनेर।
हजुर, त्यही त, यिनीहरूको पनि मन राखिदिनु पर्यो भनेर।
ए ल, यसरी आज कतिजना, चारजना आउनु भएको छ।
आज चारजना।
ओहो, अब भने चाहिँ गमला पनि चाँडै तयार हुँदैछ होइन?
हजुर हजुर, धमाधम अब मन छ।
धमाधम दाइ भाइ यसरी आउनु भएको छ। अब धेरै नै छ गमला पनि होइन दाइ?
छ नि, परैसम्म गर्दाखेरि त लाग्छ, लाग्नु त झन्डै एक वर्ष नै लाग्छ।
एक वर्ष नै लाग्छ सबै सक्न।
लाग्छ। अब परै अब आराधना नै जोड्ने हो नि त यो।
हो, यही डिजाइनबाट।
अनि त्यसले गर्दा त अब फेरि अब बर्खा लाग्यो, काम गर्न दिँदैन भने जस्तो, त्यो भएर टाइम लाग्छ।
हजुर, यो झरीले अलिक समस्या गर्यो होइन दाइ?
हजुर,
पानीमा यो गमलाको काम गर्न मिलेन।
मिल्दैन, बगाइहाल्छ सिमेन्ट।
अब त दाइ निरन्तर हुन्छ कि यसलाई ग्याप राख्दै गरिन्छ, के छ दाइ?
हुन्छ, मौसम अनुसार अब पानी सानी परेन भने निरन्तरता नै हुन्छ। अब धेरैजना नभए पनि दुईजना, तिनजना, चारजना हेरी हेरी अब त्यही अनुसार।
हजुर, र निकै लामो समय रोकियो होइन गमलाको काम।
हजुर हजुर, उता अरू फाल्टै अब असार मसान्तको कामहरूले निकै उ पर्यो, अनि त्यसमाथि पानी पनि पर्दै गयो, त्यही भएर अलिक ग्याप भयो।
हजुर हो, हजुर, त्यही भएर ग्याप रहेको थियो। तर अब फेरि होइन चालु भयो, फेरि चालु भयो।
हजुर, अब चालु भयो। हजुर हजुर
एकदमै ढिलो काम छ होइन, छिटो गर्छु भनेर पनि नहुने
हजुर। यो त्यही त काम एकदम बिस्तारै गर्ने काम छ, नमिल्ने, मिलाउँदै मिलाउँदै अनि ढाङढुङ एकै दिनमा सक्छु भनेर हुँदैन यो।
हो।
यसलाई चाहिँ मिलाएर बिस्तारै गर्दाखेरि टाइम लाग्छ। अनि अब बर्खा पनि लाग्यो, अब मौसमले नि साथ दिँदैन खासै, त्यही भएर टाइम त अलिक लाग्छ।
हो, यही खाले गमला चाहिँ किन यो अलिक ढिलो पनि छ भन्ने कुरा पनि राख्नु भएको थियो दाइ। तर अब यो चाहिँ किन दाइ धेरै यही रोजेर हो कि
यसकै माग आयो। यही नै ठिक हुन्छ भन्ने, यही नै सबैले मन पराएछ, त्यो भएर चाहिँ अनि यही नै अब हुँदैछ।
नत्र त यो श्रमदान चौतारामा चाहिँ अर्कै डिजाइनको राख्ने कि भन्ने कुरा पनि थियो होइन?
पहिला त्यस्तै उ गरेको थियौँ, उता अर्को डिजाइन पनि तयार गर्दै थियौँ, रुखको डिजाइन पनि
हो, त्यो भन्ने थियो।
त्यो पनि। अनि त्यो चाहिँ खै अब नहुने जस्तो कुरा भयो। अब के हुन्छ पछि पछि उता उता चाहिँ हुन्छ कि त्यो।
तर अब दाताहरूले जुन मन पराइदिनुहुन्छ त्यो नै बनाउनु पर्ने हुन्छ,
हजुर, त्यो नै बनाउनु पर्यो, त्यो छ।
त्यही भएर चाहिँ यही गमला नै बन्दैछ भनेर दर्शक महानुभावहरूलाई जानकारी दिएँ होइन।
हजुर हजुर हजुर
यो गमला ढिलो पनि होइन, समय धेर खाने होइन भनेर चाहिँ अरू पनि त बनाउँदा हुन्थ्यो नि भन्ने कुरा राख्नु भएको थियो।
हजुर हजुर।
तर अब दाताहरूले जुन मन पराइदिनुहुन्छ त्यही बनाउने काम हो,
हो, हजुर, त्यही बनाउनु पर्यो। अब हाम्रो इच्छाले ल यस्तो बनाइदिन्छौँ भनेर भयो।
नत्र त दाइहरूले होइन छिटो मिठो तरिकाले तयार पारिहाल्नुहुन्थ्यो होला।
हजुर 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 हजुर
तर अब यो काम चाहिँ सबैले मन पराइदिनु भएको छ, राम्रो बनेको छ भनेर हेर्नुहुन्छ घुमी घुमी होइन।
हजुर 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 हजुर
त्यही भएर पनि योलाई नै मेहनत गरेर टाइम लाएर बनाउँदै हुनुहुन्छ।
हजुर। टाइम लागे पनि अब यही नै बनाउनु पर्ने भएछ। अब खै बनाउँदै जाउँ, अब हुन त हुन्छ, सकिन्छ, टाइम लाग्छ।
हजुर
अब ढिलो छिटो त्यस्तै हो। अब पछिसम्म अब हुन त अब सट्ट एकैचोटि सकेर पनि त राम्रो हुँदैन, बिस्तारै बन्दै बन्दै जाने। जुनै चिज पनि एकैचोटि भट्ट त कहाँ अब हुन्छ त होइन। अब रुखै रोप्दा पनि एकैचोटि ठुलो रुखै भइदियो भने त के अर्थ भएर होइन।
हो।
बिस्तारै बन्दै बन्दै अब एकै दिनमा स्वाट्ट भयो भने त त्यो त मिसिनको काम जस्तो भइगयो नि।
अब यो हाम्रो प्रवेशद्वार अगाडिको नै कुरा गरौँ होइन, निकै लामो समय भइसक्यो।
हजुर हजुर
अब फुलहरू फुल्न थाले, बिस्तारै नै हुन्छ हुन त,
हजुर हजुर। अब बिस्तारै राम्रो गर्ने, राम्रै गर्ने, बिस्तारै नै अब गर्ने, हजुर, दह्रो गर्ने, हजुर हजुर।
राम्रो गर्ने दह्रो गर्ने होइन, बिस्तारी गर्ने हो। ल यसरी दाइ पनि लागि पर्नु भएको छ।
हजुर।
अब चाहिँ हुन्छ, तर प्रकृतिले के गर्ने हो होइन दाइ?
के गर्ने हो साथ त अब हुन त अब यो बर्खामा अब पानी पऱ्यो भन्नु पनि मिल्दैन।
अहिले त चाहिन्छ नै होइन, कृषि प्रधान देश हो।
चाहिन्छ नै, समय नै हो, समय नै हो पानीको।
हजुर
अब त्यो भएर अब के भन्नु, त्यस्तै हो। अब अहिले नि अब आउला जस्तो भइसक्यो पानी।
हो, अहिले नै अब कालो भइरहेको छ र पनि काम गर्दै हुनुहुन्छ।
हजुर हजुर
अब यसलाई यो पुरै पनि लाउने होइन दाइ, अब के गरिन्छ दाइ, यसलाई छोपछाप पार्ने हो लगाइसकेर?
हजुर। अब छोपेर राख्नुपर्छ नि। अब भरे अब नसुकी पानी आयो भने त त्यो सबै कोतारिदिन्छ पानीले, अनि अलि छोपिदिनुपर्छ नि।
हो। ल दाइसँग जानकारी लिएँ। अब हामी दैनिकै भेट्छौँ होला होइन दाइ?
हजुर हजुर
अब सकभर अब अरू काम सकिएको जस्तो लाग्यो होइन दाइ?
हजुर। अरू अरू प्रायः सक्यो भन्दा नि हुन्छ।
अब निरन्तर हामी श्रमदान चौतारामा लाग्नु भएको छ, गमला बनिँदैछ र दाइलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर। हस् यहाँलाई।
ल निकै लामो समयपछि भेटघाट होइन दाइ?
हजुर
यसरी धमाधम बन्दैछ, यता भाइहरू पनि हुनुहुन्छ। ल सबै लागेर तयार गरेपछि त टाइम अलिक चाँडो नै सकिन्छ, यस्तो बन्दैछ। ल अब भयो भने चाहिँ म यहाँ ढुङ्गे चौतारा तर्फ अगाडि जाँदैछु। ढुङ्गे चौताराको काम के हुँदैछ यहाँ श्रमदान चौतारामा चाहिँ एकैचोटि धेरै काम हुँदैछ।
एकजना मान्छे को को यहाँ आउनु त, तपाईँको ह्यामर मैले लगेको छु, आउनु त्यहाँ मार्तल आउनु त बाबु, त्यहाँ तपाईँले दिनु फेरि दिनु दिएन भने फेरि मेरो नाम नै कराउँछ हौ।
ल सेवारो यता तुम्बालाई सेवारो।
हजुर। ल ल।
अहिले यहाँ सोलिङको काम हुँदै रहेछ ढुङ्गे।
ह्याम्पर ल्याएर आउनु नि।
ए
त्यो माथि गएको छ कि कहाँ गएको छ भने ऊ त्यो माथि ऊ ढुङ्गा हेर।
दुईजनै हुनुहुन्छ यहाँ अहिले सोलिङ लाउँदै हुनुहुँदो रहेछ चौतारामा।
दुईजना। अब यो सुरु भएको अर्को यो त्यो तिनजनाको तिन सिट हो यो,
यो सुता
तिनजनाको तिनजनाको यो त्यो सिट तिनजनाको
तिनवटा सिट भएको है।
तिन सिट भएको, त्यो तिन सिट, यो तिन सिट।
ल यसरी काम हुँदैछ र काम गरिराख्नु भएको छ। उहाँलाई धेरै धेरै नअल्मलाउँ है, मै आफै देखाउँछु। यस्तो छ यहाँ, यहाँ चौतारा, ढुङ्गे चौतारा यस्तो बनेको छ। ल गमला केही समय अगाडि बनेको गमलाको त स्वरूपै फेरिसकेको छ। यस्तो छ। ल यति राम्रो बनेको छ है चिटिक्कको। अब चाहिँ म श्रमदान चौतारातर्फ फर्केँ र दर्शक महानुभाव, आज चाहिँ मैले ग्याबिङ वालको काम, आरा धरान घुम्न आउनेहरूसँगको कुराकानीसँगै यहाँ श्रमदान चौतारामा बन्दै गरेको गमला र ढुङ्गे चौताराबारे जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।